NKTV.
Hariom Hariom Hariom
जानु बा। तपाईँको छोरो कस्तो ठाउँमा बस्दो रहेछ?
हरिओम हरिओम हरिओम।
Comedy hostel.
ए कमेडी, त्यो निचिक्क परेर हाँसेको चाहिँ के हो नि सरापे?
कहाँ हो तपाईँको छोरो? त्यो कमेडी भनेको त्यही हो, मिचिक्क गर्ने, बुझ्नुभयो?
ए कमेडी, निचिक्क पर्ने भनेको कमेडी। ए
अब तपाईँको छोरो हेर्नु नि ठुलो भइसक्यो।
ए भइसकिस्?
अनि
ए खै कति कति बित्ता भइस् त?
ए कहिले पनि गाउँको त्यो केटाकेटी पढ्नु गएको छैन बाटो।
तँ के
यहाँ सुन्नु, तपाईँको छोरो एकदम नेपालको टप टप। बस्नु यहाँ बस्नु, बसेर कुरो गर्नु।
यहाँ बस्नु।
तपाईँको छोरोको यो कमेडी होस्टेलमा नेपालका टप टप सेलिब्रेटीहरू,
यो ब्रेटी भने चाहिँ के हो त बाबु?
चर्चित मान्छेहरू भने, अनि त्यस्तो मान्छेहरू आउने ठाउँ यो, जान्छु ठाउँ हो।
ए चर्चित। ए
त्यस्तोको बाउ भइसक्नुभयो तपाईँ।
आमामामामा, ए ठुला ठुला मान्छे ल्याउँछस् तैँले। ए तिनीहरूसँग पनि तेरो साँठगाँठ हुन थाल्यो।
तपाईँको छोरोको चर्चा अहिले यो देशमा मात्रै होइन विदेशमा समेत भइसक्यो।
अनि त नाटक खेल्छु भन्दिस्, तेरो नाटक त्यो यो तेरो थुतुनो टेलिभिजनमा आउँछ, छोरोले अभिनय गरे गाउँभरिलाई देखाउनलाई मैले टिभी बाहिर आँगना ल्याएर गाउँभरिका मान्छे भेला गरेर बाहिर सुकुल राखेर हेर्दा हेर्दा अनि पनि भन्छु, अनि पनि आउँछ भन्छु, अनि पनि आउँछ भन्छु, आउँदैन त छोरो त। बेजते भयो नि तेरो छोरोको यही हो, हामीलाई यो टिभी देख्न नपाएर यहाँ टिभी हेर्न आएको हो र तेरो छोरो आउँछ भनेर पो आएको त भनेर गाली गरेर गाउँभरिका मान्छे गए। के हो पारा तेरो
ए बा, तपाईँ पिर नमान्नु न, तपाईँको छोरो अहिले चाहिँ सङ्घर्ष गर्दैछ क्या, सङ्घर्ष यो क्षेत्रमा।
भन?
एकैचोटि वात्तै आउँछ त मान्छे सङ्घर्ष नगरिकन, सङ्घर्ष गर्दैछु बल्ल बल्ल मान्छेले अलि चिन्दैछन् मलाई।
10 वर्ष अगाडि पनि त्यही सङ्घर्ष गर्छु भन्थ्यो, आजसम्म सङ्घर्ष गरिरहेछ। यो सङ्घर्ष कत्रो लामो हुँदो रहेछ।
ला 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 बाबुजी प्रणाम बाबुजी।
राम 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 राम। यो को हो, को हो? ए मेरी बासै बिहे पनि गरिसकिस् तैँले। राम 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 राम। यो नाक काटिहालिस् तैँले। कुल घरान के हो? गाउँभरि त्यत्रो सपना थियो, तेरी आमाको त्यत्रो सपना थियो गाउँमा धुमधामसँग छोरोको बिहे गर्ने भनेर। हरे शिव।
त्यो तपाईँ जे मनमा आयो त्यही बोलेको छ, जे मुखमा आयो त्यही बोलेको छ। यो मेरो तपाईँको बुहारी हो, ऊ त हाम्रो कमेडी होस्टलको भुनिया हो। ऊ उहाँ लेडिज डिपार्ट समाउँछन् उनले।
भुनिया, यो बुनिया भने त सुनेको थियो, यो भुनिया भने क्या हो बाबु?
अनि
यो पनि खानेकुरो हो।
भुनिया भने उसको नाम हो।
बाबुजी त बहुत दूरबाट आउनु भएको छ, पानी वानी हामी तपाईँलाई लिएर आउँछ, तपाईँ बस्नुहोस्। बुढो मान्छे।
ल्याऊ लिएर आऊ पानी, ल्याऊ।
ए भनेपछि तेरो साथी।
साथी म लगायत अरू पनि छैन हाम्रो यहाँ।
ए अनि हेर तेरो यो कमेडी होस्टलको त्यो एलेन भन्ने एउटा मान्छे छ तेरो साथी, त्यसको त उहाँ गाउँभरि फ्यान सबै, त्यसका गाउँभरिका सबैले त्यसले दारी यसरी काट्थ्यो भनेर सारा हामी उहाँ गाउँभरिका यसरी काटेर हिँड्ने गरेका छौँ आजभोलि।
मेरो साथी भनेपछि एलियनले काटे जस्तो दारी काटेर आएको
दारी काट्या त्यति ठुलो चाहिँ चर्चा भएको छ गाउँभरि।
अनि देख्नुभयो अब हुन्छ नि त मेरो नि, एलियनको भएपछि त मेरो नि हुन्छ नि।
तेरो के चर्चा भएको छ?
अब
एलेनसँग केही कुरो सिक तैँले।
कुरो त धेरै सिक्छु त्योसँग, मेरो मसँग पनि त्यसले धेरै कुरो सिक्छ। अनि के छ त गाउँतिरको? अनि यसो छोरालाई भेट्न आएको, यसो छोरालाई भेट्न आउँदा त कसैले पात केही ल्याएको छैन।
के को कोसेली पात चाहिँ अलिअलि होला यहाँ कोसेली। हेर घिउ ल्याएको थियो, त्यहाँबाट गुन्द्रुक ल्याएको थियो, त्यहाँबाट चाहिँ सातु ल्याएको थियो।
बाबुजी
अब त्यो एउटाले यो तेरो ठेगाना तँलाई भेट्नलाई भनेर सोधेको, त्यसपछि त यो घिउको सिसी दिने भए मात्रै बताउँछु कस्ता मान्छे हुँदा रहेछ यो सहरमा।
बाबुजी बाबुजी बाबुजी,
खै वर्ष भन्नु अनि के हो?
अनि त्यसपछि त्यसलाई एक सिसी दिएँ, त्यसपछि बल्ल
हामी बाबुजी ल्याएको पानी तिमी पिएछौ?
ए ढुक्कै छु, अर्को लिएर आऊ।
अनि त्यसपछि त्यहाँबाट सिसी दिएँ। अनि फेरि अर्कोलाई यो मेरो छोरो यो सरापे भनेर फोटो देखाएर मैले किनेको छु भनेर अनि बल्ल तँलाई भेटायो। अनि ल्याएको गुन्द्रुक पनि त्यसले लगिहाल्यो। अब अलिकति सातुको पिठो होला, त्यो पनि यही भित्र छ बाबु।
अब त्यो सातो चाहिँ यहाँ बस्नुहुन्छ तपाईँ आफै खानु। बाले के केही ल्याउनु भए त सातो ल्यायो। त्यो भइगयो चटनी कुरो।
अनि के ल्याउनु त गाउँमा केही पाउँछ त? अनि सुन, अनि यो तेरो त्यो यो कमेडी यो के अरे के हो ठुल्ठुला ए होस्टल, त्यही होस्टलमा चाहिँ ठुल्ठुला मान्छे ल्याउँछु भन्थिस्, साइलो ल्याउन सक्छस् त?
भन्नु कमेडी होस्टेल को साइलो?
त्यही साइलो के त, साइली साइली भनेर उहाँ गीतमा नाच्ने साइलो।
ए भनेपछि तपाईँलाई पनि साइलो मनपर्छ?
एकदम मनपर्छ। कता हो कता, लु बोलाउनु सक्छ भने बोलाइदिए त।
बोलाउन सक्छ तपाईँ भन्नु मात्रै, तपाईँको लागि म साइलो मात्रै होइन साइली पनि बोलाइदिन्छु।
हो र, राम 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 राम।
एकछिन एकछिन
छोरो हुनु त यस्तो, आज मलाई गर्व छ, मेरो छोरो यत्रो ठुलो भयो।
एकछिन, हल्ला नगर्नु, यहाँ फोटो
साइलालाई भेटेर गएर गाउँमा म यस्तो भन्छु, म पनि ठुलो मान्छे भएँ आज।
हेलो, साइलोजी बोल्नुभएको हो? म त्यही के त टुपी ठाडो हो, चिन्नु नि टुपी ठाडो, मेरो त टुपी भनेपछि मैले चिन्नुहुन्थ्यो कि। यसो गर्नु न, गाउँबाट बुवा आउनु भएको छ होइन, साइलो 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 भनेर परान जान लागिसक्यो। बाको अन्तिम इच्छा, बाको अन्तिम घिडघिडो नै साइलो भइसक्यो नि। त्यही भएर तपाईँ एकचोटि मेरो बालाई पिक्क अनुहार देखाउनु भने नि आउनु पर्यो साइलीको साथमा है। अब हेर्नु, अबको 2 मिनटमा यहाँ टुक्लुकै साइलो।
लौ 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 लौ, साह्रो राम्रो गरिस् बाबु, साह्रो राम्रो।
हेर अघिसम्म निधार चुरुङ्ग पारेर बाको निधारै चम्किलो भइसक्यो साइलो आउँछ भने।
के भन्नु, अब गाउँमा गएर म साइलोलाई भेटेर आएको भनेर कम त म चाहिँ फुर्ती लाउँछु।
त्यस पछाडि मेरो छोरोको साख्य साथी भनेर पनि थाहा पाउनु पर्यो क्या।
ओ साथी के अँगालो मारेर हिँड्छ भनिदिउँला।
यो ब्याग यो कता गइसक्यो भने यो ब्याग राखिदिनु पर्यो ब्याग। आउने हुनुहुन्छ होला एकछिन।
ए बाबु पानीले त
बा नमस्ते।
ए मेरी बासै, के गरौँ म
केही नगर्नु, केही नगर्नु, केही नगर्नु।
यो? अब नमस्कार गरौँ भने यो छोडौँ भने यो लड्ला भन्ने डर।
होइन होइन, पर्दैन पर्दैन पर्दैन, नमस्कार।
नमस्कार।
हजुरले त आशीर्वाद पो दिने हो त।
ए यी मेरा आँखा साह्रै धन्य भए।
अनि सन्चै हुनुहुन्छ?
अनि साइली पनि सँगै लिएर
कतिचोटि गरौँ साइलो देख्नु बा, साइलो उता साइली यता यता बस्नु बा, त्यहाँ बस्नु बा, बस्नु त्यहाँ बस्नु तपाईँ, यता बस्नु।
पुग्यो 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 पुग्यो। त्यसले बा बस्नु पहिला।
कति हर्क भयो, कति हर्क भयो।
देख्नुभयो, मैले भनेको थिएँ तपाईँको छोरो कस्तो भएको त।
ठुलो ठुलो भइछस् बाबु, ठुलो भइछस्।
मेरो बाको अन्तिम इच्छा त्यो घिडघिडो नै साइलो थियो
अन्तिम भने अब के जाने लाग्यो?
भने मतलब अन्तिम इच्छा भन्नुभएको थियो, अब त बौरिहाल्नु भने अब बा 100 वर्ष नपुगिकन बा जानुहुन्न।
ए अँ पऱ्यो, सही हो। हजुर सही हो,
अब म बाँच्छु। साइली पनि साह्रै राम्री भएर आउनु भएछ। साइलीको अनुहार अलिकति परिवर्तन भयो हो कि?
अनि म साइली होइन
साइली हो त?
साइली भनेको माइली पो अर्कै अर्कै ल्याउनु भएछ।
के हो, साइलोको चाल अलि ढङ्गले लाग्यो त मलाई।
साइली घरमा,
साइली घरमा माइली लिएर आएको अनि जेठी चाहिँ कता नि?
अर्को घरमा।
अरे बाप रे बाप, यति पनि चिन्नु न यस्तो ब्युटिफुल वुमेनलाई। मरिस्का क्या हामी, ओ मरिस्का होइन हिरोइनी।
मरिस्का।
मरिस
एउटा कुरो के बा, अस्ति नै गाउँमा जाँदाखेरि उहाँको विषयमा मैले धेरै कुरा गरेँ क्या। उहाँ मनिष खा हिरोइन हुनुहुन्न, मनिष खा हाम्रो एकदम मिल्ने साथी हो भनेको एउटाले झन्डै पड्काएन मलाई। त्यहाँनिर मिल्ने साथी भन्छ, नाम पनि राम्रोसँग जाँदैन, मनिष खा अरे। मनिष खा हो, मनिष खा हो।
हो,
म त तपाईँको ठुलो कति भन्छन्, के भन्छन् त्यसलाई, कत्रो भन्छन्, एकदम ठुलो फ्यान म हजुरको।
देखाइँदैन हातले।
अब यसो गर्दा कति नै आउँछ, अब त्योभन्दा बढी
त्यही
यति मात्रै? यो त साह्रो भयो नि।
होइन। अब यसो गरेपछि सबै भन्न खोजेँ क्या।
अब त्यही त, यत्रो मुटुलाई त अब सारा संसार ब्रह्माण्ड भन्छन्।
ए
ए हेर्नुहोस्
अनि साँच्ची हजुरहरू दुईजनाको त फिल्म पो आउँदैछ अरे त, कुन फिल्म हो? हाम्रो बालाई एकदम जानकारी लिन मन छ।
भनिदेऊ त बालाई नाम फिल्मको।
मिस्टर भर्जिन बा। बा चाहिँ होइन, पछाडि मिस्टर भर्जिन मात्रै।
मिस्टर
मात्रै हो, मिस्टर
ए
म त झन्डै बिहोस भएको, मिस्टर भर्जिन
भर्जिन।
भर्जिन,
बा भनेपछि त बा त के को भर्जिन हो भन्ने आइरहेको थियो मलाई त।
यो भर्जिन भनेको क्या हो बाबु?
बाले पनि खास बुझेर पनि नबुझे जस्तो गरे है त्यो पहिला चाहिँ।
ए राम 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 राम। अनि यो के परिवार बसेर हेर्न मिल्ने फिल्म हो त?
मिल्छ मिल्छ मिल्छ।
त्यसो भए अलिकति बताइदिनुहोस् न त, के खालको फिल्म हो यो भर्जिन भने कि?
ए मिल्छ।
यो सायद नेपाली फिल्म इन्डस्ट्रीमा फर्स्ट टाइम होला सेक्स कमेडी मुभी हो यो चाहिँ, होइन? सेक्स कमेडी मुभी हो, तर मैले अघि नै बालाई पनि भनिहालेँ, यो चाहिँ सम्पूर्ण परिवार बसेर मजाले हेर्न मिल्छ। हामीले त्यस्तो कुनै सेक्सको कुराहरू या जबरजस्ती हुन्छ नि भल्ग्यारिटी, हामीले त्यस्तो केही पनि हालेको छैनौँ। तिनजना भर्जिन केटाहरूको कहानी हो यो, जो चाहिँ एउटा उमेर नाघिसक्दा पनि अझै पनि भर्जिन छन्।
अनि यो सेक्स भर्जिनको कुरा गर्दाखेरि के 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 गरेर मर्नै लाग्ने हाम्रो समाजमा यस्तो फिल्म आउँदा मान्छे बेहोस हुँदैन घरमै।
एक्ज्याक्टली एक्ज्याक्टली। होइन होइन, यस्तो त्यही त तपाईँहरू के अरे घरमा बसेर मोबाइलमा चाहिँ त्यो सबै त्यस्तो कुरा हेर्न र बोल्न चाहिँ हुने। आजकल त तपाईँको सेक्सको विषयमा त स्कुलमा पनि पढाइन्छ, त्यही पढाउने चिजलाई नै हामीले एउटा मुभीको मार्फत देखाउँदाखेरि त्यसमा चाहिँ ऊ गरेर यस्तो मुभी बिगार्नु पर्ने जरुरत त केही पनि छैन जस्तो लाग्यो मलाई।
हो, यसको मुखै बिग्रेको हो के सर?
यसरी बुझ्न पर्यो नि त। हो चुप लाग्नुहोस्, मैले मुख बिगाएर नि मैले सारा दर्शक श्रोताहरूलाई बुझाउनु खोजेँ मात्रै हो।
अलिअलि
अनि यो फिल्ममा उहाँ पनि खेल्नु भएको छ।
उहाँले तपाईँ आफ्नो बारेमा दुई शब्द।
हजुर हजुर, म चाहिँ अब जसरी गौरवले भन्नुभयो तीनजना युवाहरूको सेक्सप्रतिको चाहना, त्यसको पछाडि लाग्ने क्रममा जुन उतार चढाव आउँछ त्यसमा चाहिँ मेरो क्यारेक्टर रोजी भन्नेलाई उहाँहरूले भेटाउनुहुन्छ अनि हामी चारजनाको स्टोरी।
ए फिल्ममा ट्यान्टर मेन्टर हुने दुईजना,
तर त्यसमा चाहिँ के हुन्छ त्यो चाहिँ अब टेन्डर मेन्टर हुन्छ या मेन्टर टेन्डर हुन्छ त्यो चाहिँ भदौ 1 गते
अनि दुईजनाको फिल्ममा मात्रै ट्यान्टर मेन्टर हो कि बाहिर
फिल्ममा मात्रै हो बा।
होइन, उहाँहरू लजाएको देख्दा पनि फिल्ममा निकै ट्यान्टर मेन्टर होला जस्तो लाग्छ। यो फिल्म चाहिँ दर्शकहरूले एकदम नछुटेकन हेर्नु होला, निकै ट्यान्टर मेन्टर छ कि यसमा।
हो? हेर्नै पर्ने भयो, पुरै गाउँ उल्टेरै जान्छौँ फिल्म हेर्न। लु
ल
ओ तपाईँले वो मिस्टर भर्जिन वो नाम चाहिँ किन राख्नु भएछ? वही नाम किन तपाईँ चुज गर्नुहुन्छ?
मैले अघि पनि भनिसकेको थिएँ, 3जना भर्जिन केटाहरूको कहानी हुन्, सो मिस्टर भर्जिनहरू। सो त्यसपछि तपाईँले मुभी हेरेर पनि बुझ्नुहुन्छ नाम चाहिँ किन मिस्टर भर्जिन किन राख्नु परेको थियो भन्ने कुरा चाहिँ तपाईँले मुभी हेरेर पनि थाहा पाउनुहुन्छ होइन। सबै कुरा मैले अहिले भनिहालेँ भने त फेरि
अहिले भनौँ भने त फेरि फिल्म खल्लो भइहाल्छ नि
त्यही त,
भइहाल्छ नि, हुन्छ नि।
होइन, नुन नहाले तरकारी जस्तो हुन्छ।
यो प्रश्नको जवाब चाहिँ भदौ 1 मा पाइन्छ।
1 गते पाउनुहुन्छ तपाईँले।
अनि वास्तवमा निकै अब साइलो आएपछि म यो सोध्छु ऊ सोध्छु म यो गर्छु साइलोलाई साइलीलाई भन्नुहुन्थ्यो।
साइलोलाई होइन, साइलीलाई मेरो प्रश्न, तपाईँ
एकछिन एकछिन के खाने हो? बनाउनु पर्ने छ हाम्रो किचनमा, किचन मास्टर मै हो, उसले बनाउँदिनँ।
ए उसले बनाउँदैन
बहुत झुट बोल्छ।
कहाँ बनाउनु? यहाँ त महिला अधिकारको कुरो गर्थ्यो उसले त।
हो र?
महिला हिंसा भन्छ भात पकाउनु लाउँदैन, महिला हिंसा भन्छ लुगा धुन लाउँदैन, महिला हिंसा भन्छ कुचो लाउनु लाउँदैन, महिला हिंसा भन्छ।
र
त्यस्तो भन्ने जस्तो त लाग्यो नि त मलाई त।
ऊ देख्दा पनि छेउमा आएर त्यस्तो गर्नेले के हुन्छ?
यो कहाँ हिंसा हो त नि अनि
यो त
हाम्रो प्रेम हो
के हो नि त यो त।
अहिले उतातिर हुनुहुन्छ चप्पल भेटलिस्ट तैँले फेरि।
त मरिस्का जे
ल म एकछिन त्यो डेक्ची मर्साउनु गएँ होइन, अनि केही यसो बनाउँछु अनि उतै गएर खानुपर्छ।
हुन्छ ल, तिमीलाई जे मन लाग्छ त्यही भन्नु नि त।
मलाई त गुन्द्रुक र मकै मनपर्छ।
आहा ल त्यही खाउँ।
हो ल म मकै बुट्छु, हानी सकिन्छ नि भित्र।
ल जा जा, अब मलाई के थाहा
ए बाबाको सोधेको आफ्नै भित्र हानी सकिन्छ नि थाहा छैन। घरमा के त्यो छ कराईमा बुट्छु। ल ए हस्, कालो चिया
अनि चिया पनि कालो चिया।
यति बोल्छ हजुर, यति बोल्छ, बाप रे बाप, मा कसम यसको आवाज सुनेपछि हामी रातभरि सुत्न सक्छौँ।
के भन्नु, त्यही
हाम्रो त आदत भइसकेको छ नि। गोब्रेजी, एउटा कुरा सोध्नु मन लाग्छ।
हजुर
हाँ, तपाईँ त धेरै फिल्ममा खेल्नु भएको छ। हाँ, तपाईँको त्यो के भन्छ बाबुजीको हामी बहुत बडा फ्यान छु।
हजुर
टिका पहाडी हुनुहुन्छ नि, उहाँको त छोरा तपाईँ।
हजुर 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 हो,
हाँ, कति धेरै ट्यालेन्ट छ तपाईँमा। ओ my God, त्यो हामी पनि नि हिरोइन बन्न चाहन्छु।
हो हो
त्यो हिरोइन बन्न के गर्नुपर्छ?
त्यही ट्यालेन्टै हुनुपर्छ,
त कस्तो ट्यालेन्ट भनिदिनु न हामीलाई, हामी जान्न चाहन्छु।
सबै चिजको ट्यालेन्ट हुनु पऱ्यो, सबै चिज हुनुपर्छ।
कस्तो कुरा? अघि तपाईँले भन्नुभयो भर्जिन पनि हुनुपर्छ भनेर, म त डर लाग्छ।
मैले भर्जिन हुनुपर्छ भने
ए, हामी वो तराईको मान्छे के के बोल्छ हामी थाहा हुँदैन। एउटा कुरा हजुर, हामी पता नि के के स्लिप हुन्छ, हामी अङ्ग्रेजी हामी बुझ्दैन नि।
टङ स्लिप भयो, टङ स्लिप भयो, टङसम्म ठिक छ, अरू धेरै स्लिप हुन्छ फेरि त्यहाँ।
हो हो।
गौरवजी, तपाईँको गाना छ नि सुन साइला।
हजुर
हाँ, अरे बाप, हो साइला, तपाईँ साइला हुनुहुन्छ नि, त्यही भएर हामी साइला भनेको छौँ।
हजुर सुन्नु साइली। हजुर म साइली। हजुर
हाँ, त म त साइला त म छुँदैछु नि। हाँ, हो त वो गाना हामी बहुत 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 मनपर्छ। हाँ, वो विदेशको मान्छे छ नि, वो कतारमा दुबईमा वो सबैजनाको त्यो आफ्नो आफ्नो बुढीलाई वो गाना सुनेर वो गाना वैसे पनि हिट छ।
हजुर
हाँ,
नेपालमै कति सुन्छन्, कहाँ विदेशमा मात्र कुरा गरेको नि।
यति हिट हुनुभयो त्यो गानाबाट तपाईँ दुनियाँमा फिट त्यसै पनि हुनुहुन्छ। हाँ, वो गाना मलाई यति मनपर्छ, वो गाना गाउनुहोस् न अलिकति।
त्यो गाना मैले गाएको होइन नि
त्यो गाना नगाए के भयो, तपाईँ गाउनुहोस् न, म अलिकति तपाईँसँग वो गानामा डान्स गर्न चाहन्छु।
त्यो। बरु अहिलेसम्म हामीले मेल भर्जनमा मात्रै सुनियो होइन, फिमेलले गाएर सुनाउनु न बरु।
हामी गाना सुनाउनु,
अनि त्यतिचोटि सुनिसकेको छु भन्नुहुन्छ, तपाईँले गाएर सुनाउनु त अब।
हामीलाई त वो गाना आउँदैन, हामी राम्रो लाग्छ
गफ हानेको नि यहीँबाट थाहा हुन्छ नि, अहिलेसम्म त्यत्रो सुने त्यत्रो सुने त्यत्रो सुने अरे अहिले चाहिँ आउँदैन अरे।
आउँछ।
अनि
ओ सुन साइला साइला, हामी थोरै 40 कट्याएको छौँ रमाउनको लागि। हाँ,
त हामी पनि थोरै कटेको छ 40 कुरा गर्नुहुन्छ तपाईँ पनि।
अब मेरो चाहिँ
होइन बाले चाहिँ सुन्नुभयो कि भएन सुन्नु साइली?
आमामामामा के भन्नु, यो जो सरापेलाई त्यही त भन्दैछु। उहाँ साइलाको यति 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 त्यो फ्यान भयो उहाँ गाउँमा सबैले साइला नाम राखेर भुटपुस।
ए
आमामामा सबैको नाम साइला।
सबैको नाम साइला है।
पानी लिएर आएछ अहिले।
अब
हो
अब उहाँ मरिस्का नानीलाई एउटा मेरो प्रश्न, बिहे चाहिँ अब कहिले गर्ने होला भनेर सोध्न मन लाग्यो।
उ कुर्सी यहाँ राख्दा
अब धेरै फिल्म खेलिरहनु भएको छ, व्यस्त भइरहनु भएको छ, व्यस्त हुँदा हुँदै अब बुढी हुनुभयो भने भन्ने चिन्ता एउटा।
हजुर, अहिले बल्ल त
पहिला पानीबाट सुरु गरौँ होला, त्यसपछि
हजुर,
जवानी सुरु हुँदैछ बा।
मरिस्काजी, ओ म हामी सुनेको छु तपाईँलाई एउटा किराबाट बहुत डर लाग्छ, के भन्छ वो जुकाबाट? बहुत डराउनुहुन्छ अरे तपाईँ जुकासँग? किन?
मलाई यस्तो छ, त्यो चाहिँ I think त्यो भन्छ नि खुनमै आउँछ भन्छ नि त्यो, मेरो चाहिँ जिजु मुवा, हजुर मुवा, मेरो पापा मम सबैजना डराउँछ।
पुरै खानदानी जुकासँग डराउने।
त्यो खानदानी हो, खानदानी डराउने।
त्यो जुकोसँग मर्न त्यो जुकोलाई, त्यो ढाडिया जुकोलाई ल्याएर त्यसलाई सिलोटोमा ल्याएर लसा लसा अचार त्यो जुको पिनेर त्यसलाई धुलो पिठो पारेर पानीमा बगाइदिन्छु म।
त्यो खान्छ।
कस्तो अलक्षिण जुको चाहिँ मरिस्काजीलाई उहाँ त्यो जुकोले तर्साउनु।
यो खानदानी रोग रहेछ।
अब यति गरेपछि तपाईँको खानदानमा कसैले कहिले जुकोले तर्साउँदैन।
त्यो बाहेक अरू मलाई केही डर लाग्दैन।
अब त्यो जुको अब सिद्धियो।
हस्, thank you, धन्यवाद।
मरिस्काजी, तपाईँ यति धेरै ब्युटिफुल हुनुहुन्छ। अरे बापरे, हो यस्तो ब्युटिफुल देखेपछि हामीलाई पनि ब्युटिफुल बन्न इच्छा छ। के गर्नुपर्छ ब्युटिफुल हुनलाई?
पहिला त धन्यवाद कम्प्लिमेन्टको लागि। वेल, फर्स्टमा त धेरै पानी पिउनुपर्छ। यो हजुर यहाँ हामी गेस्टहरू जो पनि आउनुहुन्छ त्यो बेलामा हजुर एक एक जग पानी भ्याउने गर्नुहोस्, यत्तिकै स्किन ग्लो हुन्छ।
अरे मरिस्काजी, वो माइन्ड नगर्नु होला। वो पानी बेसी पिएपछि हामी बहुत वासरुम जान्छु, कहाँ ब्युटिफुलको चक्करमा अरू के हुन्छ?
किनभने वासरुम छैन रे यहाँ।
किन छैन वासरुम?
अनि होइन, अहिले जानु।
जानुहुन्छ?
ए बाबु, यो पटक्क पेट दुखिरहेछ, यो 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 लेट्रिन तर्फी कता हो बाबु?
तपाईँले वासरुमको कुरा गर्नुभयो, हाम्रो बाला वासरुम लाग्यो।
सिधा जानु अनि त्यहाँनिर ढोकानेरी गरौँ गएर दुईचोटि गएर तान्नु, ठ्याक्कै कतापट्टि चाहिँ थाहा हुन्छ। जानु।
ए त्यहाँ गएर सुँग्ने, राम्रै ठाउँमा बनाउँछस्, अलि
ए
सिप्लिन होला नि,
सफा ठाउँमा बनाउनु पर्छ नि लेट्रिन।
सिप्लिन होला नि फेरि त्यहाँ
बाला सुन्ने भन्छस्, बा कुकुर हो, बोल्न यसलाई आउँदैन हजुर।
आउँदैन आउँदैन रहेछ हजुर।
अर्थको अनर्थ लाउँछस्।
यसको बोली सुनेपछि हामी बहुत
महेशकाजी, के म तिम्रो
हजुर,
यतै आएर बस्ने कि, यतै आएर बस्ने कि?
होइन र? त्यतापट्टि बसेर अलिकति साइड मिल्दैन कि कन्ट्याक्टमा बस्नुपर्छ नि त।
अँ, I contact.
एकदम
के म तिम्रो होइन र?
हो।
फर्स्टली म अनि अहिलेसम्म कतिवटा फिल्म गर्नुभयो?
हजुर, अहिलेसम्म अब मिस्टर भर्जिन समेत गरेर 5वटा हुन्छ।
5वटा फिल्म गरिसक्नुभयो त। तर्सेको त
त तपाईँ बिस्तारै बोल्न थोरै आउँछ। तपाईँलाई थाहा छ अर्को कुरा, हो मरिस्काजीलाई यति राम्रो आवाज छ उहाँको, बापरे बाप, कुरा नगर त गाना गाउनु न त।
आवाज भनेको स्वर भन्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ।
त्यही त। अरे
कहाँबाट थाहा सुन्नुभयो हजुरले?
अरे हामी तपाईँको यति बडा फ्यान छु, वो गाना गाउनु भयो।
त्यसमा मेरो लागि कतै दायाँ बायाँ नहेरिकन मलाई मात्रै हेरेर एउटा गीत गाउनु पर्छ।
हजुरलाई हेरेर मात्र होइन त? ल,
मेरो हेरेर यस्तो हो हेरेर ल
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ।
भयो भयो, उड्ला फेरि अहिले, बस नउड्नु।
क्या डुब्यो सरी।
ए डुब्यो फिलिङ्स भयो,
पानी त डुब्नलाई।
पुरै फिलिङ्समा डुबेर झन्डै उडिदिएको। उड्न चाहन्छु भने यसो गरेर झन्डै।
मरिस्काजी, तपाईँ त जापानमा हो आफ्नो पढाइ?
हजुर, हजुरलाई त पुरै।
अरे तपाईँ जो आउनु भएछ हामीलाई भेट्नलाई,
मैले हजुरको विषयमा जान्ने कोसिस गर्दाखेरि लुचुक्क छेउमा आएर हेरेर सबै कुरो पत्ता लागिहाल्यो।
ए
कति झुट बोल्छ यो मान्छे। तपाईँलाई यति मन पराउँछ कि यसले? बापरे बाप, तपाईँको बारेमा केही थाहा छैन यसले।
ला लगाएको
अरू भन्दिनँ, अरू के के गर्छु भन्दिनँ।
सबै म भन्नु त के चुप लागेर बस्छस्?
त्यो अस्ति फोटो सिरानी पनि राखेको छु के भन्नु भन्दिनँ।
तपाईँको नाम सुनेपछि यो त पुरै कामेर सुसु गर्छ, के कुरा यो यस्तो छ मान्छे।
हो र।
मरिस्काजी, तपाईँ वो जापानको बारे भन्नुहोस् न, तपाईँले उहाँ पढ्नु भएको थियो।
हजुर हजुर, म जापानमा चाइल्ड साइकोलोजी अर्ली चाइल्डहुड पढ्थेँ। अनि म त्यही 17 वर्ष 18 वर्ष त्यो एजमा चाहिँ स्टार्ट गरिसकेको थिएँ। इन्टरनेसनल स्कुलको चाहिँ हेड आर्ट टिचर पनि, आर्ट पढाउँथेँ अनि पढ्थेँ।
सुनिस्, यस्तो यस्तो मान्छेलाई ताक्छ यो।
तेरो अनुहार हेरेको छ कहिले पनि?
एउटा कुरो नि, एउटा के आरोप छ भने नि हाम्रो नेपालको फिल्म इन्डस्ट्रीमा राम्रा मान्छे, पढे लेखेका मान्छे, घरेनिया मान्छेहरू आउँदैनन्, त्यस्तै उस्तै मात्रै आउँछन् भन्ने थियो। मरिस्काजीले यो प्रमाणित गरिदिनु भयो कि देखौ यो इन्डस्ट्रीमा कस्ता कस्ता मान्छे पनि आउँदो रहेछन् भन्ने कुरो चाहिँ हजुरले प्रमाणित गरिदिनु भयो।
गौरवजी, त चुप लागेर बस। हामी एउटा कुरा भन्छु, तपाईँ नेपाल छोडेर ऊ इन्डियातिर जानुभएको त नि आफ्नो पढाइ लिएर,
हजुर,
एकछिन ल, एकछिन ल, फेरि एउटा चिज लिएर आउँ।
सुन्न जान लाग्यो?
होइन बाबाले लिएर आउनु, बा हराइ चिप्लेर लड्यो कि बाथरुममा टाउको फुटाएर।
जाऊ जाऊ हेरिहाल्नु।
त्यो हामी तपाईँको बारे जान्न चाहन्छौँ।
हजुर हजुर,
आज तपाईँको लागि यति धेरै दिवाना छ केटीहरू। अरे बाउ, कुरा नगर्नु आकाशमा, हामी तपाईँदेखि
एउटा दिवाना तपाईँ पनि होला नि।
मैले पनि देखिरहेको छु।
हामी त उसै पनि हामी सादीवादी थोरै हामी गरेको छौँ। हामी त तपाईँलाई भनेर अहिलेसम्म शादी गरेको छुइनँ।
ओहो ल
अरे बाप रे बाप, भयङ्कर कुरा बोलिदिनु भयो यार मलाई भनेर।
कसम यति मनपर्छ हामीलाई तपाईँ।
यो के हो यो
होइन,
यसले के के ल्याउँछ कुरै नगर्नुहोस्।
यो उठा, यो उठा।
म जापानमा पढेर आएको भने हजुरले चपस्टिकै बोकेर आउनुभयो।
भन्ने बित्तिकै चपस्टिक ल्याइदिइहालेको।
म त सबै कुरो चाल पाएको।
हामी यो पानी राखेर आउँछौँ।
के चपस्टिक छ खानेकुरा देख्दिनँ त म त।
यो गेम हो, आज हामी गेम खेल्छौँ। हाम्रो यो कमेडी होस्टेलमा आइसकेपछि एउटा गेम खेल्ने नियम राखेको छौँ कि हामीले, होइन? अहिले एकछिनमा खेलाउँला यो गेम चाहिँ। अनि गौरवजी, हजुरको त्यो साइलोको त्यो एक्टिङ छ नि, मान्छेहरूले के भन्छन् भने त्यो सुन साइली गीतभन्दा त्यसमा एक्टिङ गरेका कलाकारहरूको कारणले गर्दाखेरि गीत हिट भयो भन्छन् नि।
हजुर हजुर, सबै चिज मिल्न पुग्यो हो जस्तो लाग्यो त्यो बेलामा चाहिँ हुन्छ नि। हुन त मैले हेमन्त राणा मेरो धेरै पहिलादेखिको साथी हुनुहुन्छ होइन, अनि कालीप्रसाद बास्कोटाजी, हुन त कालीप्रसाद बास्कोटाजीले मेरो पहिलो चलचित्र मन्जरीमा पनि सङ्गीत उहाँले नै दिनुभएको थियो। अनि तर हामी तिनजना सँगै चाहिँ कहिले पनि काम गर्न पाइरहेको थिएनौँ भनौँ न। त्यो साइली गीतमा जुर्न पुग्यो र सबैको ट्युनिङ मिलाएको होला। मेरो र मेनुकाको चाहिँ मान्छेले पहिला अरू चलचित्रमा पनि हेरेर दुईजनाको जोडी चाहिँ जस मन पराइदिइराख्नु भएको थियो होइन। सो त्यो भएको हुनाले अनि जस्तो मेरै प्रडक्सनबाट मैले बनाएको थियो, मेरो र हेमन्तको भनौँ न, GH entertainment भनेर छ। सो त्यसबाट बनाइयो, गीत त्यत्तिकै राम्रो थियो, सङ्गीत त्यत्तिकै राम्रो थियो र त्यसमाथि अब हामीले एक्टिङ गरिसकेपछि त्यो एउटा अलिकति जीवन्त चाहिँ बनाउन पुग्यो जस्तो लाग्यो।
जीवन्त टाइपको
उफ, बल्ल हल्का भयो मेरो बासै।
खलास भयो। बा बुढाले बाटामा बसमा चढेर आउँदाखेरि पिरो पिरो सिरो ज्यादा खाएको छ।
होला होला होला
अनि ए बाबु, यो के हो, के हो यो, यो के हो यो? अघि त थिएन त यो के हो यो? चुच्चो चुच्चो लाम्चो लाम्चो यो के हो यो?
यो अहिले यहाँ यसको सबै थाहा हुन्छ तपाईँलाई। अनि त्यो सुन साइलामा त्यो विदेशमा तपाईँले त्यो ऐना हेरेर होइन त्यो रोको अनि टक्क यो हात यहाँ मुखमा लगाएर गरेको त्यो क्या दिएको के मलाई आमा मलाई त काँडा उडेर मै विदेशमा छु जस्तो भयो मलाई त गाँठिया।
नसम्झा नसम्झा त्यो दृश्य नसम्झा बाबु,
देख्नु बाह्र
मलाई आज पनि सम्झना भयो भने
ए
बा भयो बा भयो भयो बा।
यो छोडो, यो रोना धोना छोडो, अब रमाइलो गरौँ एकचोटि।
हजुर प्लिज।
अब हामी गेम खेल्छौँ। मरिस्काजीले त अब जापान बसेमा चाहिँ यो के हो भन्ने कुरो चाल पाइसक्नु होला। यो स्टिक। अब हामी गेम खेल्छौँ होइन। जब म तपाईँहरूलाई एक एक मिनटको टाइम दिइनेछ होइन। हजुर एकातर्फबाट, हजुर अर्को तर्फबाट मुखमा यो स्टिक चेपेर यो रिङहरू त्यो स्टिकभित्र छिराउनु पर्ने हुन्छ।
छिराउनु पऱ्यो है।
यदि हजुरले यो रिङ यो स्टिकभित्र छिराउनु भयो भने भइहाल्यो, केही गर्नै परेन। यदि हार्नुभयो भनेदेखि, छिराउन सक्नु भएन भनेदेखि गौरवजी भुनियासँग नाच्नुपर्छ, मरिस्काजी चाहिँ मसँग नाच्नुपर्छ।
हार्यो। अँ
ओहो,
मैले त्यही भएर अप्ठ्यारो गेम राखेको थिएँ क्या, बाती ताली पड्काएर नाच्ने।
अनि बा, अनि बा ए
सुरु गरौँ। हजुर यता हजुरलाई यो दुईवटा सिस्टरको दुइटैले ल
र ल
म चाहिँ हेर्छु
1 2 3 गो।
एम्पायर। ल ल, म चाहिँ यो साइलाको पक्षमा है, साइला कलाकारको पक्षमा।
भरे भरे
ल ल ल, होला होला, ल ल है ल है, इज्जत है इज्जत है।
भरे अरे भरे।
ल है ल है ल है साइला, ल है साइला बाबुले, ल है हाम्रो गौरव सरले, गौरव सरले, लु है लु है
के हो के हो?
अनि यो त फेरि यता जाँदा खस्छ अनि फेरि
ल है ल है,
हजुर त्यो राखी निकाल्नु भयो, अर्को एक मिनट हुन लाग्यो है।
निकाल है, एउटा भयो।
एउटा लु देखिसै देखिसै देखिसै
40 सेकेन्ड।
हाम्रो जित होला जस्तो छ। ल है ल है, ल है मिज्यू, ल है, दुइटै एउटैले ल हेर कस्तो झगडा।
टाइम अप बधाई छ यहाँहरूलाई होइन, दुईजनाको बराबरी भयो।
बराबर भयो।
बराबर। अब बराबर भएको उपलक्ष्यमा अब यहाँ मसँग अब यहाँ के छ भने म यहाँ
के बाले
गिफ्टको पनि व्यवस्था छ क्या हामीसँग।
यो चाहिँ यो बाबुलाई यो चाहिँ
एउटा एउटा छिराएको बेला त एउटा एउटा मान्छे दिए भइहाल्थ्यो।
अब हाम्रो गाउँमा एउटा दिनु हुँदैन के, खोइ के कुरो बुझेन।
एउटा तिमी खान्छौ? हुँदैन।
सेयर गर्ने नि त, ल लिनु।
अरे बारो रातभरि सुत्दैन सरापे। हाँ
अब यो त म खाने भने यसलाई त जीवनभरि खोल्तीमा हालिबस्ने हो।
ए ए ए बाबु, यहाँ यो तेरो होस्टलमा यो हार्मोनियम सार्मोनियम छैन भने?
ए अँ साँच्चै बाको त मैले अर्को परिचय दिनै बिर्स्यौ। हाम्रो बुवा बा त गाउँको भजन कीर्तन मण्डलीको गुरुबा, उहाँ त यस्तो राम्रो हार्मोनियम बजाउनुहुन्छ नि।
गुरु बानी हो।
अहिले उहाँको हार्मोनियम सुन्नु भने त हजुरहरू हेरेको हेरेको हुनुहुन्छ। म यो राखेर हार्मोनियम लिएर आउँछु है।
ल ल ल
गीत पनि गाउँछु भन्थे बाबु।
ल, यो त्यसो भए राखेँ।
ओ ल हो, त्यता चाहिँ भए चाहिँ ल अलिक हुन्छ। अब मेरी टुल्की,
ए मेरी टुल्की नल बाडुल्की,
ए मेरी टुल्की, ए मेरी टुल्की,
ए मेरी टुल्की नल बाडुल्की, ए मेरी टुल्की नल बाडुल्की, ए मेरी टुल्की नल बाडुल्की,
ए टुल्की
नल बाडुल्की।
अब तपाईँ साह्रो यो अभिनय गरेर मान्छेहरूलाई धुर्क रुवाउनुहुन्छ, कहिले जोस्याउनुहुन्छ, कहिले चाहिँ मान्छेहरूलाई एकदम आक्रोशित बनाउनुहुन्छ। अभिनय गर्दा गर्दै साँच्चीकै तपाईँ आफै रोएको छ कि छैन?
हुन्छ, मोस्टली चाहिँ रोएकै बेलाको चाहिँ म साँच्चीकै रोएको हुन्छु। रुने इमोसनल सिनमा चाहिँ मलाई बेसी चाहिँ त्यस्तो चाहिँ हुन्छ।
तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, मलाई पनि अहिलेसम्म भनौँ न, मैले म पाँचौँ फिल्मसम्म आइपुग्दा मेनली त त्यो इमोसनल सिनहरूमा चाहिँ एकदम डुबिन्छ, किनकि आँसु आउँछ।
मरिस्का
अनि
अब मरिस्माजीलाई हजुरले यो हाम्रो कमेडी होस्टेलमा आउँदा कस्तो लाग्यो?
हजुर त यस्तो ह्यान्डसम मान्छे त चस्मा खोल्नु भएको त अझ हेर्न पाउँथेँ है।
अरे तपाईँलाई थाहा छैन, कालो चस्मा किन लगाएको छ?
ओहो, हजुरको टाउकोदेखि खुट्टासम्म हरेक चिज रङ्गी बिरङ्गी यस्तो राम्रो। म त एकदम मोटिभेट भएँ अब कलरफुल ड्रेस लाउनु। म प्रायः जसो डार्क लगाएर हुन्छु, सो अब हजुरलाई हेरेर चाहिँ एकदम कलरफुल लुगा लाउनु मोटिभेट भएँ।
गौरवजीलाई चाहिँ कस्तो लाग्यो कमेडी होस्टेलमा आउँदा?
पहिला आउनु नपाए पनि मैले धेरै अरू एपिसोडहरू पनि मैले हेरेको छु होइन, एकदम रमाइलो लाग्थ्यो मलाई। म पनि अब कहिले मेरो पाला आउने जस्तो लागेर ठ्याक्कै अब यसपालि जुऱ्यो, एकदम खुसी लाग्यो।
अब उहाँभित्र मकै र भटमास गुन्द्रुक बनाएको छु कि मैले।
अँ त्यो खानु पऱ्यो नि त।
हाम्रो कमेडी होस्टेलको तर्फबाट हजुरको
सुन साइला,
Thank you, thank you Saili.
लागि
सुन, हामीलाई के भन्नुभएको छ? साइली।
ओहो,
साइली होइन, छोटी माइली साइली कान्छी चाहिँ बनाउन मिल्छ होला।
कान्छी तर मेरो लागि साइली नै हो।
अब सुत्दिनँ यो, अब रातभरि सुत्दिनँ, दिउँसभरि उठ्दिनँ यो।
अब अन्तिममा चाहिँ त्यो साइली साइली भन्दै जान पाए हुन्थ्यो।
अँ त्यो भित्र मकै भटमास पनि खाउँ।
साइलीलाई सुन साइली
साइली
साइली परदेशबाट म आउला 40 रमाउला।
परदेशबाट म आउला, जाउँ 40 कटेसी रमाउला।
अब म चाहिँ 70 कटेसी रमाउला भन्नु पर्ला।
अँ बाबाको 70 हुने भयो।
A complete bundle of art, information and entertainment. NKTV.